साथीहरू सबैजनालाई आजको यस भिडियोमा चाहिँ हामी कोशी प्रदेश अन्तर्गतको राष्ट्रिय निकुञ्ज बारेमा चाहिँ छलफल गर्दैथ्यौँ। अहिले हामीसँग रहेको छ कोशी प्रदेशमा रहेको राष्ट्रिय निकुञ्जहरूको बारेमा छलफल गर्दा आज हामी मकालु वरुण राष्ट्रिय निकुञ्ज, मकालु वरुण नेसनल पार्कको बारेमा चाहिँ छलफल गर्नेछौँ। सर्वप्रथम यसको स्थापना 2048 सालमा भएको थियो। सन् हेर्छौँ भने 1992मा, राजपत्रमा प्रकाशन पनि 2048 साल 8 महिना 2 गते। क्षेत्रफल हेर्छौँ भने 1500 वर्ग किलोमिटर अनि मध्यवर्ती क्षेत्र भनेको चाहिँ 830, यसलाई चाहिँ बफर जोन पनि भन्ने गर्दछ। यसको जिल्लाहरू चाहिँ सङ्खुवासभा र सोलुखुम्बु रहेको छ। त्यसै गरी पारिस्थितिकीय प्रणाली र विविधतामा चाहिँ यो निकुञ्जमा चाहिँ ठुलो विशेषता भनेको यहाँ पाइने 20 प्रकारका पारिस्थितिकी प्रणाली हुन्, जसमा चाहिँ नेपालको अन्य निकुञ्जको तुलनामा चाहिँ यसमा चाहिँ अलिक बढी पाइन्छ, जसमा सदाबहार, उष्ण सदाबहार जङ्गल भनेको चाहिँ टुन्ड्रा भनेको चाहिँ माथि उपल्लो भेगतिर, लेखाली भेगतिर पाइने हो, देखि लिएर ठिही हुने हिमाली भागसम्म चाहिँ समेटिएको छ। अनि हिमाली जलस्रोतहरूमा हिमाल र जलस्रोतहरूमा चाहिँ हेर्छौँ भने मकालु हिमाल 8463 मिटर, पाँचौँ अग्लो हिमाल, अनि चामलाङ हिमाल 7319 मिटर, वरुण उपत्यका संसारको सबैभन्दा सुन्दर उपत्यका मध्येको एक। अनि त्यसै गरी अर्को रहेको छ वरुणसे हिमाल 7129 मिटर, अनि मेरा पिक 6476 मिटर, अनि सरदेवा र वरुण नदी प्रणाली रहेको छ। त्यसै गरी दुर्लभ वन्यजन्तुहरूमा हिमाली कालो भालु, त्यसै गरी छिके मी कैरन बेलबर, स्पाइनी बेब्लर रहेको छ। त्यसै गरी वार्लर लभर रहेको छ। त्यसै गरी ओलिक ग्रान्ड रहेको छ, रेड पान्डा हाब्रे रहेको छ, कस्तुरी मृग, हिमचितुवा अनि घोरल र झारल। यो चाहिँ के हो? वार यो चाहिँ मलाई पनि यो के हो मलाई पनि थाहा भएन है, वार लभर रहेको छ। त्यसै गरी अर्को धार्मिक तथा पर्यटकीय स्थलहरूमा चाहिँ वरुण उपत्यका अत्यन्तै सुन्दर दृश्य अवलोकन गर्न र पदयात्राको लागि प्रसिद्ध मकालु आधार शिविर पर्वत आरोहीहरूको प्रमुख गन्तव्य। धार्मिक स्थलहरूमा चाहिँ शिवधारा, दुधपोखरी र विभिन्न पवित्र गुफाहरू रहेका छन्। त्यसै गरी मध्यवर्ती समुदायमा चाहिँ निकुञ्जको वरिपरि 830 वर्ग किलोमिटर क्षेत्रलाई चाहिँ हामी मध्यवर्ती भन्ने गर्छौँ र यसलाई त्यही घोषणा गरिएको छ। यहाँ चाहिँ मुख्यतया राई, शेर्पा र भोटे समुदायका मानिसहरू बसोबास गर्ने गर्दछन् र यहाँका बासिन्दाहरू प्रकृति संरक्षण र पर्यटन ले चाहिँ उनीहरू चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सहभागी रहेका छन्। ल, हजुरहरूलाई चाहिँ कस्तो लाग्यो आजको भिडियो? अहिले हामीले यस्तै गरेर रेगुलर भिडियोहरू राख्नेछौँ है त। हस्, धन्यवाद।